एकदमै मन राम्रो गर्नुहोस् तपाईँहरूले। धर्म भन्ने नै हामी जहाँसुकै, मैले अस्ति धेरै ठाउँमा नै भनिरहेछ, धर्म भन्ने मन्दिरमा बिहानै दौडेर जहाँ झुरुक्क उठेर नुहाइधुवाइ गरेर चिसो कपाल बोकेर हिँड्नु पर्दैन।
त्यसै कारण अब यो देश विदेशमा पनि यो भिडियो हेरेर चाहिँ हाम्रो बहिनीलाई सबैजनाले सहयोग गरिदियोस्,
देश विदेशमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँ पीडित एकदमै क्यान्सर हुनुभएको छ उहाँलाई।
मेरो मम्मीलाई सहयोग दिनुहोस्,
गरिदिनुहोस्, बचाइदिनुहोस्।
मेरो मम्मी बचाइदिनुहोस्।
बचाइदिनुहोस्।
जसरी अस्तिको दिनमा हैन उहाँले आग्रह गर्नुभएको थियो कि मेरो बच्चा को चाहिँ भविष्य उज्जवल भएन, निकै गाह्रो भइरहेछ, श्रीमतीलाई पनि अब उपचार गर्नका लागि निकै आर्थिक रकमको जरुरत छ भन्ने कुरा भएको थियो। पहिलो पटक तपाईँले र तपाईँको टिमले, दिदीहरू, आदरणीय दिदी हैन, रिमा दिदी, तपाईँको बहिनी सबैले चाहिँ 36,000 सहयोगको सुरुवात भयो र त्यतिखेरको बाचा पनि थियो कि बच्चालाई कसरी हुन्छ बाटो लगाउने भन्ने। आज पूर्ण दिदीकै मन खायो, तपाईँको मन खायो होइन, यो बच्चालाई चाहिँ अब पढाउने भन्ने कुरा आयो। उहाँले र उहाँको श्रीमतीमा सल्लाह भएको थिएन या के थियो, अहिले मन दुखाइ जस्तो हामीले हेऱ्यौँ होइन। अहिले चाहिँ उहाँ फेरि पूर्ण खुसी भइसक्नु भएको छ, के भन्नुहुन्छ अब तपाईँ चाहिँ?
अब खुसी भएन रुने भने आफूलाई उसलाई पीडा छ कि पीडा छ, उसको त्यो भित्र दुखिरहेछ, जिब्रोभित्र तानिरहेछ। त्यसकारण छोरा र बच्चा र आमा एउटा मात्रै बच्चा उसको आमाको मन हो। त्यसकारण उसलाई मेरो छोरा भोलि उज्जवल भविष्य हुन्छ, पढाउँछ, उहाँहरूले राम्रो स्कुलमा राख्छ भने उसलाई थाहा छ कि, थाहा भयो भने आमाको मनले मान्नु खोज्दैन कि एउटा मात्रै छोरा म यस्तो बिरामी छ भेट्नै नपाउने हो कि मलाई भोलि छोरा कतै लाने हो कि भन्ने जस्तो आमाको मनमा फिल भइरहेछ कि। तर त्यो होइन, यो चाहिँ कस्तो छ भनेदेखि घरमा स्कुलमा छुट्टै त्यो बोर्डिङ स्कुलमा नै पढाउने हो, घरमा राख्ने हो। बहिनीले चाहिँ त्यो रिमाकोमा चाहिँ मैले जति सक्छ मेरो त्यो स्कुलमा उता पनि छ एउटा स्कुल, त्यहाँ पनि भनेको थिएँ मेरो दिदीलाई, शारदा दिदीलाई, अनि त्यहाँबाट मेरो उपाध्यक्ष हुनुहुन्छ कि, अनि उहाँ दिदीलाई भनेको थिएँ म हेर्छु 2-4 दिन भनेर भन्नुभएको थियो। तर फेरि रिना यहाँ हाम्रो बुहारीले चाहिँ होइन मेरो स्कुलमा त्यत्रो 28-27 जना बच्चा चाहिँ त्यस्तो सफासँग राखेर पढाउनु सक्छ भने यो बच्चा तपाईँ हामीले हेरे हो, आमा यस्तो पीडित, आमा बाउ यस्तो छ, अब पढाउन सक्दैन भनेदेखि चाहिँ म आफू लगेर पढाउँछु नि त दिदी भनेर उसले भनिसक्यो। अनि भनेपछि कता लाने के लाने भनेर हामी अलि दिन ग्याप पनि भयो कि दोथर भयो। अनि त्यसो आज चाहिँ भने अनि हामीले भाइलाई फोन गरेर के गर्ने बच्चा दिने भए हामी आजै लाने हो, हामी एकदम व्यस्त छौँ, जतासुकै हामीहरू हिँड्नु परेछ, त्यसकारण यो बच्चालाई त्यहाँ राखेर के काम, उहाँ लगिसकेपछि अलिकति केही न केही त उसलाई पढ्नु अलिकति हुन्छ नि, पढाइ पनि अब एबिसीदेखि लिएर उसले कुन स्कुलमा बोर्डिङ स्कुलमा पढ्दैछ, अनि त्यहाँबाट उसको आमा बाउलाई पनि सधैँले लाने जस्तो गरेर कुरा त्यो गर्नै परेन, पिर मान्नै परेन, जति बेला जान्छ ऊ त जहिले गयो भने भेट्नु पाइन्छ त्यो बच्चा घरमा हो नि त, उसको बच्चा छुट्टी भएर आइसकेपछि जति बेला गयो भने आमा बाउ भेट्न सकिन्छ, यहीँ आधा घन्टा त हो थसी खेल भनेको त होइन, कुनै टाढो त लाने होइन। तर उसलाई चित्त पर्दैन भने आमालाई चित्त बुझाएर हामीले मेरो बच्चा यहीँ नै राख्छु भन्यो भने राख्ने हामीले त्यो कुरा गरिसकेका थियौँ। तर उसले अहिले खुसी भयो, भेट्नु पाउने रहेछ भन्ने कुरो उनीहरू बुझे हुन्छ। जहिले गएर नै शुक्रबार लिएर आएर शनिबार राखेर आइतबार चाहिँ बिहानै पुऱ्याइदिए हुन्छ। जति बेला उसको बच्चा हेर्नु मन लाग्छ हेरोस्, आमाको मन हो नि त भाइ, आमाको मन हो, त्यसकारण त्यहाँ गएर भेट्नु सकिन्छ। हामीले अहिले चाहिँ उसलाई अब ड्रेसको लागि अब 20,000 लाग्छ, त्यो सबै सबै जोडी जोडी चाहिन्छ भन्ने कुरा भनेछ। पहिला चाहिँ त्यो ड्रेसहरूको जुत्ताहरूको त्यो कुराहरू आइरहेछ, त्यो ठिकै छ, त्यो पैसा म उ गरौँला अब राखेर
अगाडि पनि तपाईँले 20,000 गर्नुभएको थियो होइन, आज पूर्ण फेरि लाग्ने रकम 20,000 पनि गर्दै हुनुहुन्छ।
त्यो मैले गरेको थिएँ। आज छोराको लागि त्यो छोरालाई लाग्ने खर्च चाहिँ अब ड्रेसहरू भनेको छ मेरो बुहारीले चाहिँ ठिकै छ, अब जोडी जोडी चाहिन्छ दिदी, 15-20 हजार लाग्छ भनेको छ, ठिकै छ तिमी लैजाऊ, त्यो बच्चालाई पढाऊ, खानु दिने पढाउने तिमीले त्यहाँ स्कुलको हेरचाह गर्ने तिम्रो जिम्मा भयो, त्यो लाग्ने खर्च ड्रेसको चाहिँ म गर्छु भनेर मैले भनेँ।
हजुर,
अनि भनिसकेपछि हामी त किनभने उनीहरू त चित्त एकदम खुसी हुनुपर्ने हो आमालाई, किनभने आमाको मन भएर मात्र अलिकति कतै लाने हो कि मेरो छोरा भन्ने, तर केही गर्नु पर्दैन, ऊ जति बेला भेट्नु गए पनि हुन्छ, तर सधैँ भेट्नुभन्दा त छोरालाई होइन अलिकति आमा छोरा छुट्नुलाई दिनदिनै गाह्रो हुन्छ भनेर हामीले शुक्रबार मात्रै लिएर आऊ, बाउ गएर लिएर आएर अनि राख, भोलिपल्ट आइतबार बिहानै नुहाइधुवाइ गरेर पठाइदिए हुन्छ। उसलाई योभन्दा राम्रो चाहिँ महिला समाजसेवी चाहिँ कोही पनि पाउँदैन, यति राम्रो छ। त्यहाँ गएर रिमा
रिमा दिदी जतिको समाजसेवी र यस्तो बच्चालाई केयर गर्ने मान्छे अरू ठाउँमा सम्भव छैन।
केयर गर्ने पाउँदैन, पाउँदैन भाइ, हेर्नु गयो हुन्छ, आज सँगसँगै गएर त्यहाँ बुझाउँदा हेरे हुन्छ रिमाकोमा बच्चा कसरी बस्छ, कसरी पढ्छ, कस्तो छ, त्यहाँ पुरा फलोअप गरेर आऊ कि उसको स्कुल पनि जाउँला भोलितिर।
हजुर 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 हजुर।
तर आजले रानी त्यो जुन रिमाको घरमा बच्चा बस्ने ठाउँ, राख्ने ठाउँ, पढ्ने ठाउँ, अरू केटाकेटी पनि छ 27-28 जना, त्यो पनि हेर होइन। अनि त्यहाँबाट त उसको आमा बाउलाई त्यहाँ गएर हाम्रो त त्यत्रो पैसा खर्च हुन्छ, गएर भोलि त मेरो छोरो त राख्नु मन लागेन भन्यो भनेदेखि आजै नलाने नि हामीलाई ऊ भन्यो भने त खुसी छ क्या हामी।
एउटा कुरा दिदी, जस्तो धेरैजनाको भनाइ के हुन्छ भने हामीहरू हेर्छौँ होइन, विभिन्न देशबाट विभिन्न ठाउँबाट विदेशमा बस्नेहरूले मात्रै सपोर्ट गर्छन्, सहयोग गर्छन् होइन। नेपालमा बसेको धेरैजना हुनुहुन्छ तर मनकारी हुनुहुन्न भन्ने त्यस्ता व्यक्तिहरूका लागि तपाईँ चुनौती बनेर बस्नु भएको छ होइन। आज पहिला पनि 20,000 गर्नुभएको थियो, उहाँलाई भर्खर युकेबाट 10,000, अन्य ठाउँबाट 5,000, बिस्तारै सानो सानो सहयोग, तर तपाईँको जतिको अझै पनि कसैले पठाएको रहेनछ यो अवस्थामा।
5,000 आउँछ। होइन होइन, त्यो
तपाईँले त आँखाले यहाँ देख्नुभयो नि त यो अवस्थामा पूर्ण 40,000 तपाईँले गर्दै हुनुहुन्छ, पहिला 20,000, अहिले फेरि ड्रेस यताउतिको लागि होइन भने।
म स्वयं आएँ नि त, सबै
अब उहाँ सबैलाई यो पनि भनिदिनुहोस् कि नेपालमा पनि हामी पनि छौँ, हामी पनि दुःख कष्ट गरेरै भए पनि, हामी नखाएर भए पनि सपोर्ट गरिरहेछौँ भने तपाईँहरूले पनि आग्रह सहयोग गरिदिनुहोस् भन्ने आग्रह गरिदिनुहोस् न अलिकति।
होइन, यो नखाएर खाएर भन्ने कुरा छैन कि कुशल भाइ। अब खाने भने म खाँदै खाएन भने म आफै छैन भने यो संसारमा मैले कसले चाहिँ गएर दाया गर्ने? म त खानु पऱ्यो नि, म नखाइकन त गर्दै गर्दिनँ।
हजुर हजुर,
म खान्छु, बिहान खाएर बिहान अलिकति खाएर हिँड्ने मान्छे अहिले कति बजिसक्यो, 7 बजिसक्यो, बिहान 8 बजी हिँडेको, बिहानदेखि हिँड्दैछु। तर मेरो भनेको के भने भित्र आत्मादेखि मेरो त्यो दुध पानीका पानी नै गङ्गा जस्तै यस्तो सङ्लो मनले मैले के गर्नु सक्छु? मैले मेरो छोरछोरी पढाउनु त छैन, पढाइ सिद्धिसक्यो, एउटा छोरीको मात्रै छ, त्यो छोरी पढ्दैछ उता के अरे क्यालिफोर्नियातिर पढ्दैछ, बच्चा आफै कमाएर पढ्छ। मैले कतै दुःख गर्छ, मेरो अलिकति घरको भाडा आउँछ, मेरो श्रीमानले कतै अलिकति त्यो हुन्छ, आफ्नो व्यापार छ, मेरो बिजनेसहरू छ, त्यहाँबाट आउँछ भने मैले के गर्नु त? अलिकति त्यो दुखीलाई अलिकति दिनु पाएपछि मेरो मन कति सन्तोक हुन्छ। त्यसकारण अरूलाई पनि त्यो धन भएर मात्रै होइन कि मन हुनुपर्छ सबैभन्दा राम्रो चाहिँ, एकदमै मन राम्रो गर्नुहोस् तपाईँहरूले। धर्म भन्ने नै हामी जहाँसुकै, मैले अस्ति धेरै ठाउँमा नै भनिरहेछ, धर्म भन्ने मन्दिरमा बिहानै दौडेर जहाँ झुरुक्क उठेर नुहाइधुवाइ गरेर चिसो कपाल बोकेर हिँड्नु पर्दैन। धर्म भनेको यस्तै मान्छेहरूलाई, गरिब दुखीहरूलाई सरकारले के हेरिरहेछ मलाई थाहा छैन, यस्तोहरूलाई त कमसेकम केही नभएको मान्छेलाई त सरकारले पनि हेर्नुपर्छ। यो नेपाल सरकारलाई पनि हामीहरूको रिक्वेस्ट छ, नेपाल सरकारले यो केही गर्नु नसक्ने मान्छेलाई त अरू अरू आफ्नो तह तब्कामा बस्ने मन्त्रीहरूलाई चाहिँ करोडौँ करोडौँ त्यहाँ सरकारको ढुकुटीबाट खर्च गर्दाखेरि यो गरिबलाई पनि किन हुँदैन त यिनीहरूलाई? यसको उपचार सरकारले गर्दैदेखि त हामीले त अलिकति खानुलाई मात्रै अलिअलि यसो जोडजाम गर्थ्यौँ नि त, तर त्यो सरकारको ढुकुटीको पैसा सरकारमा त्यहाँ बस्नेलाई चाहिँ जति पनि खर्च गर्नु हुने, यो गरिबको लागि खर्च गर्नु नहुने भन्ने के छ? त्यो चाहिँ मलाई अलिकति बुझ्नु मन लागिरहेको छ कि सरकारलाई मेरो चाहिँ रिक्वेस्ट पनि हो, अलिकति मेरोतिरबाट चाहिँ जहिलेसुकै जहाँसुकै पनि यस्तो बिरामी गरिब गुरुवा छ भनेदेखि उहाँहरूको आँखामा पुगोस्, मैले यो रिक्वेस्ट गरेँ, उहाँको कानसम्म पुर्याइदियोस् के। राष्ट्रपतिलाई पनि यस्तै भएको थियो, यस्तै केस, अनि प्रधानमन्त्रीको पनि यही नै यस्तै केस छ, उसको पनि त्यस्तै छ। त्यसकारण यो गरिब गुरुवाको लागि जति आउँछ जनताले आयो भने आइहाल्यो, जनताको सहयोगबाट आएन भनेदेखि यो सरकारको आँखा यहाँसम्म पुगोस् भनेर चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहेँ यो नेपाल सरकारलाई।
अवश्य पनि दिदी,
म त्यसो गर्नु चाहेँ, मै नै छैन भने कसले सेवा गर्छ त? म त खानु पर्यो, ट्याममा खाएर हिँड्नु पर्यो। मैले यो गरिबहरूलाई दिनभरिमा कति घरमा हिँडेको छ थाहा छ नि, हिँडिरहेछ। त्यसकारण मैले पनि आफूलाई भएर दिने होइन, मेरो यो मनभित्रबाट धन छैन मसँग, यो मन छ कि भाइ, मन छ, म अलिकति खान्छु, अलिकति त्यसलाई अलिकति दिन्छु, कहाँ गरिब छ त्यसो गरेर दिएर।
अन्यलाई पनि आग्रह गरिदिनुहोस् न प्लिज।
अन्त सबैजनालाई नै म त्यही नै भन्नु चाहेँ, मैले भने दुई हात जोडेर तपाईँलाई नम्बरहरू त्यहीँ नै छ, हिजो अस्ति दिइरहेछ त्यसमा नम्बर, उनीहरूलाई सम्पर्क नम्बर चाहिँ, किनभने हामीले त्यति गरिसकेका थियौँ, एक महिना जति नै भइसक्यो होइन।
तपाईँको
भर्खर अलिकति कता उता लन्डनबाट कताबाट युकेबाट आएको छ अरे 10,000 5,000कोले अर्को फोन गरिरहेछ, मलाई पनि फोन गरिरहेछ अस्ट्रेलियाबाट, जम्मा भएको छ, तर त्यो पनि जम्मा भएकै हो नि त भाइ, त्यो पनि जम्मा भएकै हो।
50,000 मात्र अहिलेसम्म जम्मा भएछ टोटल, तपाईँहरूले 36,000 बाँकी गरेर। हजुर
त्यसकारण अस्ट्रेलियाबाट पनि मलाई फोन गरिरहेछ, अमेरिकामा पनि मैले सबैलाई त्यो सेयर गरिदियो, त्यहाँ कति उठ्छ पठाइदियो। हामीले खाना खानु मात्रै भयो नि होइन, एक कमसेकम 60 लाख त उसलाई 70 लाख त आइसी चाहिन्छ भनिरहेछ, जापान जानुपर्छ भनेको छ। तर हामीले जति सक्छ एकैचोटि ल्याउने त होइन नि, त्यसरी आउने हो नि त अलिअलि गरेर, सबैको आफ्नै दुःख होला घर घरमा। म त्यसो भन्नु चाहेँ, जति छ नेपालीहरूलाई त्यो अरू अरू कति बिरामीहरूलाई यसरी पैसा आइरहेको थियो, यो बिरामीलाई पनि त्यसरी आइदिएर यो छोरालाई, यो छोराको जीवनमा आमा भनेर उसलाई कति रहर छ, आमाले छुटाउनु खोजेको छैन, तर आफू बिरामी भयो भने आफ्नो बच्चा लानु खोज्दाखेरि कति आँसु झार्यो। त्यसकारण यो बहिनीलाई बचाउनुको लागि सबैलाई मैले आग्रह गरेँ, नेपालको नै सबैजना दर्शकहरूलाई, हाम्रो नेपाली मन त भएर होइन, नभए पनि तपाईँले एक छाक खाएर भने बिहानको छाक काटेर भने जति सक्छ त्यति लिएर यो ठाउँ चाहिँ सामाकोसीको के छ भने पुलिस थानाभन्दा अलिकति अगाडिपट्टि छ, त्यहाँ आएर तपाईँहरूले यहाँ गङ्गा लामा र अनि यो कुशल भाइ हाम्रो पूजा फिल्म र अनि त्यसपछि गुड टिभीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि यहीँ भाइको पनि छ, आफ्नै नम्बर दिइरहेको छ हामीले, त्यहाँ मुनि उसमा छ।
अनि सम्पर्क मैले आफ्नो नम्बर पनि राखेको छु, हिजो अस्ति नै भनिसकेको छु। तपाईँलाई मेरो यो रिक्वेस्ट हो दुई हात जोडेर, यस्तो गरिब गुरुले हामीले अलिकति सहयोग गऱ्यो भने यो जुन महिला बाँच्यो भने, यो बहिनी बाँच्यो भने उसको छोरालाई उसको भविष्यको लागि सबैजनाले खुसी हुनेछ। यो भविष्यको अब भोलि कर्णधार भनेछ, यो बच्चा राम्रो भयो भने पढेर ठुलो मान्छे ज्ञानी मान्छे राम्रो भयो भने देशको लागि केही न केही गर्छ उसले, यो धरतीमा जन्मेपछि केही गरेर मर्नुपर्छ भन्ने छ। उसको आमालाई बाँचेर म बाँच्दिनँ म बाँच्दिनँ भनेर रोइरह्यो कि अघि कस्तो नराम्रो लागेर मेरो यो टिकेश्वरी हमाल मेरो बहिनी चाहिँ एकदमै रोएर कस्तो गरेर क्या आउने बित्तिकै।
हजुर,
तर सबैको आत्माहरू रोए पनि जतिसुकै गरेर रोएर त हुँदैन, आखिरी पैसै चाहिएछ उसलाई होइन, उपचार गर्नुको लागि पैसाको एकदमै जरुर छ। सबैजनालाई म यो भनी नेपाल अधिराज्यभरमा जति छ, विदेशबाट आयो भने आइहाल्यो, सबै यो साउदीतिर बसेको छ, कतारतिर छ, मलेसियातिर छ, जति पनि हाम्रो दाजुभाइहरू छ उहाँहरूले जति सक्छ त्यति दिनुहोस्, सकेको दिनु, सकेन भने सेयर कमेन्ट होइन, त्यो यो चाहिँ यो दुईवटा यो च्यानलहरूलाई गरिदिनु होला। तपाईँहरूलाई केही मनमा लाग्छ भने कमेन्ट पनि गरिदिनु होला, नत्र भने सेयर मात्रै गरेर आफ्नो आफ्नो ग्रुपमा पुऱ्याइदिनु होला भन्नु चाहेँ मैले। त्यसपछि म मेरो बहिनीले अब लाँदैछ, मेरो बुहारीले चाहिँ यो फुच्चे बाबु चाहिँ, अनि उनीहरूसँग केही कुरा गरौँ।
हस् दी, एकदमै हस्, एकदमै thank you so much the.
धन्यवाद।
र अवश्य पनि देश विदेशमा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु कि साँच्चीकै नेपालमा बसेर देशमा दिदीले यति धेरै गर्नुभएको छ भने नेपालमा अन्य विभिन्न ठाउँमा हुनुहुन्छ, उच्च व्यक्तिहरू हुनुहुन्छ, पैसा थुपारेर कहाँ फ्याँकौँ भन्ने अवस्थामा छ, यो ठाउँमा धर्म गर्नुहोस्।
भएको सम्पूर्णलाई जति सक्छ भन्ने अवस्थामा छ यस्तो गर्नुहोस्।
यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
यो गरिबहरूलाई
विदेशमा रहनुभएका दुःखमा पढेर पनि उहाँहरूले सधैँ पठाइरहनु भएको हुन्छ, आफ्नो घरमा नपठाएर यहाँ पठाउनुहुन्छ भने हामी नेपालमा रहने सम्पूर्ण बुद्धिजीवी व्यक्तिहरूको पनि मन खाओस्, यो आग्रह गर्दै म दिदीसँग कुराकानी गर्न चाहन्छु।
पठाइरहनु भएको छ एकदमै ले पनि अलिकति
रिमा दिदी, जसले यो बच्चालाई लाँदै हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्न चाहन्छु।
मेडिकलको उनीहरू पनि।
दिदी नमस्ते।
नमस्ते कृष्ण भाइ।
बच्चालाई स्कुल लानुभन्दा पनि अगाडि काखमा राखिसक्नु भएको छ है, के कस्तो अवस्था छ त्यहाँको, कतिजना बच्चाहरू राखिरहनु भएको छ अहिलेसम्म, अब बाबुको भविष्यको बारेमा अलिकति भनिदिनु।
हजुर। ए अब भाइ अहिले मेरो चाहिँ 27 जना बच्चाहरू छ।
हजुर
अब बाबुसँग 28 जना हुन्छ। अब पहिला अब हामी यहाँनिर बहिनी भाइलाई भेट्न आउँदा बहिनीको यस्तो अवस्था देख्यौँ। अब मेरो नानाले भन्यो होइन, नानी तैँले अब यो बच्चाको अलिकति हेरखोर गरिदे भनेर मलाई उहाँले फोन गर्नुभयो। अनि मैले यसो बच्चा हेरेँ, अब मेरो 27 जना त बच्चा छ भने मैले अवश्य पनि यो बच्चालाई त हेर्नु सक्छु होला म भनिसकेपछि आज हाम्रो सरसल्लाह भयो, दिदीले आज हामी लिनु जाउँ भनेपछि चाहिँ हामी बाबुलाई लिनु आयौँ। अब बाबु पनि खुसी भयो। हुन त आमाको मन साँच्चै नै आमा हुनु जस्तो ठुलो केही कुरो होइन होइन। अब आमा त रुन्छ नि, अब त्यो दिन नै डेली बाबुलाई घरमा राखेर उसलाई डेली बाउ आमाको बिचमा राखेर पनि त भएन नि। अब अहिले एजुकेसन भन्ने कुरो त भाइलाई थाहा छँदैछ।
हजुर,
मान्छेलाई एजुकेसन छैन भने देख्नुभयो, एजुकेसन हुँदाहुँदै डेली डेली मान्छेहरू बाटोमा लडिरहेछन्, मरिरहेका छन्। धनी बापको छोराछोरी पनि नराम्रो कुरो खाएर गइरहेछ। अब यो बच्चाको चाहिँ भविष्य नबिग्रोस् भनेर चाहिँ मैले बच्चालाई आज लिएको भाइ।
अवश्य पनि प्रत्येक दिन बाबुको जीवन अन्धकारमा डुबिरहेछ होइन।
डुबिरहेछ। हजुर
तपाईँको मनलाई म एकदमै र तपाईँको सम्पूर्ण त्यहाँ रहनुहुने सम्पूर्ण संस्थाको टिमलाई म स्यालुट गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
जुन आज यो बच्चाको भविष्य तपाईँले बनाउँदै हुनुहुन्छ, एउटा भगवान भएर तपाईँ यहाँ आउनु भएको छ होइन।
हजुर हजुर
तपाईँ दिदी, सम्पूर्ण दिदीहरूलाई म एकदमै thank you so much भन्न चाहन्छु। र जुन बोर्डिङ स्कुलमा तपाईँ कहाँ त बस्ने उसलाई खानाको लागि हो होइन, जुन स्कुलमा बाबु पढ्दैछन् त्यो स्कुलको बारेमा अलिकति भनिदिनु न।
हजुर हजुर हजुर। अब त्यहाँ स्कुलमा पनि भाइ है अहिलेसम्म त अब हाम्रो बच्चा राम्रै पढिरहेछ। जुन म्याडम हुनुहुन्छ उहाँको शुभ नाम चाहिँ इन्दिरा पौडेल, उहाँले धेरै दुःखी बच्चाहरूलाई हेल्प गरिरहेछ। अब राम्रै छ अहिलेसम्म, अब राम्रै छ। बच्चालाई पनि हामी त्यहीँ पढाउँछौँ। अब मेरो नाना देशमाया नानाले चाहिँ अब उसको लागि सबै हेल्प गरिरहेछ। अब उहाँले नै गर्दा, हजुरले नै गर्दा, अब गङ्गा बहिनी, अब केस हजुर भाइ, अब भाइले नै गर्दा हामी यहाँ आइपुग्यौँ। अब यही उहाँहरूले पनि खुसी मान्नु पर्यो, बाउआमाले पनि होइन। बच्चाले एजुकेसन पाउनु नै ठुलो कुरो हो नि त भाइ होइन।
हजुर, र त्यो स्कुल चाहिँ कतिसम्म छ?
त्यो स्कुल चाहिँ अहिले 10सम्म छ। हजुर, 10सम्म छ।
10सम्म छ।
हजुर
र बाबुले जबसम्म पढ्न चाहेसम्म र उहाँहरूको समस्या टारिएसम्म तपाईँले पढाउनुहुन्छ होइन?
हजुर हजुर, अब हजुर त्यो म हेरिदिन्छु।
यो तपाईँको चाहिँ यो बाचा।
हजुर हजुर बाचा अब यस्तो यस्तो हुनु पऱ्यो, बाउआमा पनि सेटिस्फाई हुनु पऱ्यो, भनौँ सेटिस्फाई हुनु पऱ्यो।
हजुर हजुर, अवश्य अवश्य पनि,
उहाँहरूले पनि मलाई विश्वास गऱ्यो भने पो मैले पनि विश्वास गर्नु पऱ्यो त। सबभन्दा ठुलो त विश्वास हो भाइ, होइन र?
हजुर हजुर,
अब यो यस्तो बालकको माया भन्ने कसलाई लाग्दैन होला हेर्नुहोस् त। त्यसै कारण अब यो देश विदेशमा पनि यो भिडियो हेरेर चाहिँ हाम्रो बहिनीलाई सबैजनाले सहयोग गरिदियोस्। म यो दुई हात जोडेर उहाँलाई निवेदन गर्छु। उहाँलाई म यो सब कुराहरू भनिसकेँ। अब दिदीले यत्रो सहयोग गर्नुभएको छ, देशमा दिदीले पनि यति सहयोग गर्नुभएको छ, सबै देश विदेशमा हेरिरहनु भएको हाम्रो नेपाली दाजुबहिनी सबैजनाले नै बहिनीलाई सहयोग गरोस् भन्ने म यही भन्न चाहन्छु। यति नै भनेर म भाइहरूलाई धन्यवाद भन्छु।
अवश्य पनि।
मेगा टिभी टेलिभिजन र गुड टेलिभिजनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाबु कतिको खुसी छौ
त्यसलाई त खुसी छु।
म्यामसँग है? उहाँसँग जाने अब ल, मिठो मिठो खाने, धेरै साथीहरू हुनुहुन्छ, खेल्ने पढ्ने ल हुन्छ।
बच्चा पाइन्छ पाइन्छ
प्लेनहरू पाइन्छन्।
सबै पाउँछ है, प्लेन
पाइन्छ, प्लेन पाइन्छ त।
ठुलो ठुलो क्या
हो,
ठुलो ठुलो
ठुलो ठुलो पाउँछ,
चढ्ने पाइन्छन् त तिनी।
चढ्ने नि पाउँछ, पाउँछ,
चढ्ने पाइन्छन् है। अब तिमी ठुलो भएर अनि धेरै पढेर त्यो प्लेन पनि चलाउनु पर्छ ल, हुन्छ?
चढ्ने पाउँछ।
हुन्छ।
प्लेन चलाउनु पर्छ ल, पाइलट बन्नुपर्छ ल, हुन्छ? त्यसको लागि पढ्नुपर्छ नि है।
हस्
हस् भन।
उहाँ गएर साथीहरूसँग मिलेर पढ्नुपर्छ ल।
हस्
हामी त म आर्मी पनि जान्छ,
हो,
ए मोबाइलमा पनि हो, ए आर्मी बन्ने हो,
आर्मी बन्छ अरे, आर्मी बन्ने।
आर्मीको प्लेन पनि हुन्छ नि।
ए आर्मीको प्लेन उडाउने हो।
ए आर्मीको प्लेन नै उडाउने रे।
हास हास हास, नमस्ते गरिदियो है।
Thank ल ल मेरो आमालाई नमस्कार, मेरो मम्मीलाई सहयोग गरिदिनुहोस् भन न,
मेरो मम्मीलाई सहयोग दिनुहोस्,
गरिदिनुहोस्, बचाइदिनुहोस् भन।
मेरो मम्मी बचाइदिनुहोस्।
बचाइदिनुहोस्।
हास बाबु है।
Thank you.
दर्शकबिन, आदरणीय दिदी टिकेश्वरी हमाल दिदी आउनु भएको छ। सबैजना यहाँ यो बाबुको सपोर्टको लागि आउनु भएको छ। दिदी नमस्ते।
नमस्ते भाइ।
जस्तो अहिले तपाईँलाई आमा र छोराको जुन अवस्था देख्दा तपाईँको आँखामा आँसु आएको थियो होइन, अवश्य पनि तपाईँ पनि एउटा आमा हो र तपाईँलाई उहाँको दुःख देख्दा यो स्वाभाविक हो र के भन्न चाहनुहुन्छ यो विषय उहाँको अवस्थालाई देखेर?
हजुर हजुर, उहाँको अवस्था एकदमै नाजुक भइराखेको छ। म पहिला आएको थिइनँ, हाम्रो दिदी अध्यक्षज्यू देशमा दिदी आउनुभएको थियो होइन, उहाँले अब सहयोग पनि गर्नुभएको छ, आफ्नै पैसा 20,000 रुपियाँ सहयोग गर्नुभयो। अब हामी सक्दो सहयोग हामी दिदीबहिनी लागेर हाम्रो संस्थाबाट हामी फेरि पनि जुटाउने नै छौँ उहाँको लागि, बाबुको लागि। अब म एउटा आमा भएको नाताले मेरो आँखाबाट नि आँसु झऱ्यो। एउटा आमाले आफ्नो बच्चा छोड्न एकदमै अप्ठ्यारो दुःखदायक लाग्छ होइन हामीलाई, त्यही भएर उहाँले आँसु खसाल्नुभयो अनि मेरो आँखाबाट नि आँसु रसायो होइन। त्यो गर्दा त्यो बाबुको भविष्य एकदमै उज्जवल हुन्छ। उहाँ दिदीले रिना दिदी तामाङज्यूले लग्नुहुन्छ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। हामीले पनि त्यत्तिकै हामीले पनि संस्था हेरेर र 27जना अहिले नै दिदीको घरमै बस्नु भएको छ, 10सम्म नै उहाँले पढाउँछु भन्ने बाचा उहाँ हजुरहरू सामु राखिसक्नु भएको छ। र हामी दिदीबहिनी एकजुट भएका छौँ। हामी त्यत्तिकै नराम्रो ठाउँ भएको भए हामी अवश्य नै लग्न थिएन होला। र हाम्रो दिदीको पनि विदेश लग्ने संस्था पनि हुनुहुन्थ्यो, तर हामीले के भन्यौँ, पैसा धेरै ठुलो कुरा होइन, माया पनि चाहिन्छ। अहिले आमा यहाँ पीडित अवस्थामा हुनुहुन्छ भने उहाँ आमालाई नै छोराको माया चाहिन्छ। आमा जतिन्जेलसम्म बिमारी हुनुहुन्छ त्यतिन्जेलको लागि हामीले यो संस्थामा राखेका छौँ। उहाँ दिदीले बाचा गरेर गइसक्नु भएको छ। उहाँले एकदमै उहाँको पनि मन एकदमै कमलो छ, एकदमै उहाँ पनि अघि आँखा उहाँको पनि आँखा रसाउनु भएको छ। यो बाबुलाई आफूले काखमा समातेर पनि उहाँको आँखा रसाउनु भएको छ भने अवश्य नै उहाँले एकदमै शिक्षा दीक्षा दिएर खाना लगाउनमा एकदमै कमजोरी गर्नुहुन्न होला। हामी पनि हेरिरहेको छौँ, दिदीबहिनी गएर हामी बारम्बार गइरहेको छौँ। र म आमालाई के भन्न चाहन्छु भने भाइ उसको बाबुआमालाई एकचोटि आमाको मन हो, अनि दिनदिनै गएर भेट्दा पनि हाम्रो दिदीको घरमा कुनै प्रब्लम हुँदैन। एक दिन गएर बाबुलाई हेलो हाई गरेर के छ कस्तो छ बुझ्दा हुन्छ, नभए एक अब आमाको माया हो झन् झन् बढ्छ भने एक हप्तामा शुक्रबार ल्याएर शनिबार राख्दै आइतबार बुझाउँदा नि हुन्छ के अवश्य पनि।
अवश्य पनि अहिले जस्तो यति ठुलो कार्य गर्दै हुनुहुन्छ होइन, दिदीले पढाउने जिम्मा जस्तो ठुलो कुरा केही पनि एउटा मान्छेको ज्यानको पुरै जिम्मा लिनु धेरै ठुलो कुरा हो होइन।
हजुर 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 हजुर
त्योभन्दा पनि जस्तो अर्को उहाँको जीवन अहिले जीवन र मरण अवस्थामा छ, यो सहयोगको लागि केही आग्रह गरिदिनुहोस् न।
हजुर हजुर, म सहयोगको लागि सम्पूर्ण यो गुड टिभी र मेगा टिभी होइन, मेगा टिभीमा हेर्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने देश विदेशमा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँ पीडित एकदमै क्यान्सर हुनुभएको छ, उहाँलाई एकदमै अवस्था नाजुक र अहिले आर्थिक स्थिति कमजोर भएको हुनाले उहाँलाई सम्पूर्ण महानुभावहरूले देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू बस्नुभएका सम्पूर्णलाई आग्रह गर्दछौँ कि यस उहाँलाई कति रे दिदी, कति आइसी 64 लाख 80 लाख आइसी 70 लाख आइसी चाहिने हुनाले उहाँलाई जति सक्दो सहयोग अलि चाँडोभन्दा चाँडो मिलाएर सम्पूर्ण दाजुभाइहरूले गर्नुभएकै छ र फेरि पनि गर्नुहुन्छ भन्दै आफ्ना दुई शब्द यहीँ राख्न चाहन्छु।
70
र म एकदमै आफ्नो बाचा र एकदमै मेरो दिदीबहिनी हाम्रो पीडित भएको हुनाले जाँदा जाँदै उहाँलाई सम्पूर्ण दर्शक यो गुड टिभी र मेगा टिभी हेर्नुहुने दर्शक महानुभावहरूलाई र आशा राख्दछु कि एकदमै छिटोभन्दा छिटो जति सक्दो सहयोग जुट्छ पठाइदिनु हुन अनुरोध गर्दछु र गुड टिभी र मेगा टिभीमा सम्पर्क राख्दै जति सक्दो हुन्छ सहयोग पठाइदिनु हुन आग्रह गर्दै बिदा हुन्छु।
सहयोग पठाइदिन आग्रह गर्दै हुनुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
र तपाईँको पनि साथ सपोर्ट हुन्छ भन्नुभएको छ, अवश्य पनि अभियान चलाएर सक्दो सपोर्ट गरिदिनका लागि म हस्
हाम्रो नि अवश्य हुन्छ जति सक्दो हाम्रो संस्थाले पनि हामी दिदीबहिनी मिलेर एकजुट सम्पूर्ण दिदीबहिनीहरूले जति सक्दो सहयोग हुन्छ त्यति हामी बुझाउने नै छौँ भन्दै बाचा राख्दै बिदा हुन्छु।
हस्, धन्यवाद। हस् हस्। दर्शकबिन, तपाईँले हेरिसक्नुभयो आदरणीय दिदीहरूको साथमा हामी यो बच्चालाई जुन ठाउँमा पढाउने हो, जुन ठाउँमा बस्ने हो, त्यो ठाउँ अब केही समयमा देखाउनेछौँ अबको रिपोर्टिङमा।